नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी यो सक्स किचेन बनाउन गइरहेको छौँ। यदि तपाईहरु कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यो सक्स किचेन बनाउन चाहिँ एकदमै सजिलो अनि छिटो पनि छ। अनि तपाईहरु हेरेर बुन्न सिक्न सक्नुहुन्छ। अनि यो बनाउनको लागि चाहिँ यति सामानहरू चाहिन्छ अनि प्लस व्हाइट धागो पनि। अनि आउनुहोस् हामी सँगै बुन्न सुरु गरौँ। सुरुमा चाहिँ ग्रिन कलरको धागोले हामी म्याजिक सर्कल बनाउनेछौँ। अनि यसरी म्याजिक सर्कल बनाएर दुईटा चेन बुन्नेछौँ। यो एउटा भयो अनि अब फेरि अर्को एउटा चेन बुन्नेछौँ। अनि यो म्याजिक सर्कलभित्र चाहिँ टोटल 15वटा डबल क्रोसे बुन्नेछौँ। कसरी बुन्ने भनेर मैले यहाँनिर भिडियोमा देखाइदिएको छु, यो हेरेर सिक्नुहोला। फर्स्टमा यो दुईटामा अनि त्यसपछि यो दुईटामा गरेर हाम्रो डबल क्रोसे चाहिँ कम्प्लिट भयो। यसरी नै यो एउटा भयो, यसलाई प्लस गरेर टोटल 15वटा डबल क्रोसे बुन्नु होला यो सर्कलभित्र। र यसरी 15वटा डबल क्रोसे चाहिँ मैले बुनिसकेको छु। अब यो धागोलाई चाहिँ तानेर टाइट गर्नेछौँ। अनि फर्स्ट राउन्ड चाहिँ कम्प्लिट भयो। अनि लास्टमा यो कम्प्लिट गर्नलाई चाहिँ स्लिप स्टिच बुन्नु होला। यसरी यसरी बुन्नु होला। हाम्रो फर्स्ट राउन्ड चाहिँ कम्प्लिट भयो। अब हामी राउन्ड 2 बुन्नेछौँ। अनि जुन पनि राउन्ड कम्प्लिट भएपछि चेन 1 तान्न चाहिँ नबिर्सिनु होला। राउन्ड 2मा चाहिँ हामी सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी भिडियोमा देखाए जसरी सिङ्गल क्रोसे चाहिँ हामी टोटल 15वटा नै बुन्नेछौँ, एउटा घरमा एउटा गरेर यो राउन्ड 2मा 15वटा सिङ्गल क्रोसे बुन्नेछौँ। 15वटा सिङ्गल क्रोसे बुनिसकेपछि अघि जसरी नै यो सुरुको घरमा लगेर यसरी जोइन गरिदिनु होला। अनि राउन्ड 2 पनि कम्प्लिट हुन्छ हाम्रो। राउन्ड 2 चाहिँ कम्प्लिट भएको छ। अब चाहिँ हामी रेड कलर बुन्नेछौँ, धागो चेन्ज गरेर कलर चेन्ज। अनि कलर चेन्ज चाहिँ यसरी त्यो चेन 1 तान्दाखेरि चाहिँ चेन्ज गर्नु होला। अनि राउन्ड 3मा चाहिँ 4वटा सिङ्गल क्रोसे अनि एउटामा चाहिँ बढाउनेछौँ। 4वटा बुनेपछि 5वटामा चाहिँ एउटै घरमा डबल बुनेर बढाउनेछौँ, भिडियोमा देखाएको जसरी नै। यो 3टा भयो, योसँग 4वटा भयो, 4वटा, अब 5वटा। यहाँ चाहिँ हामी बढाउनेछौँ, एउटै घरमा दुईटा सिङ्गल क्रोसे बुनेर बढाउनेछौँ। अब यही घरमा फेरि अर्को बुनेर यसरी नै बढाउनेछौँ। अनि यो ग्रिन कलरको धागो अघिको थियो नि, त्यसलाई चाहिँ हामी यहाँ काटिदिनेछौँ, अगाडि नै काटे पनि हुन्छ। अनि यसरी नै यो राउन्ड पनि पुरै राउन्ड सेम पाराले चारवटा चाहिँ सिङ्गल क्रोसे अनि 5वटामा चाहिँ डबल बुनेर बढाउने गरेर पुरै राउन्ड बुनेर सकाउनु होला तपाईँहरूले पनि। हाम्रो राउन्ड 3 पनि अब कम्प्लिट भएको छ। अघिको जसरी नै यो सुरुको घरमा लगेर जोइन गर्नेछौँ अनि चेन 1 बुन्नेछौँ। अब चेन 1 बुनेर राउन्ड 4 देखि 12 सम्म चाहिँ एभ्री घरमा एउटा घरमा एउटा सिङ्गल क्रोसे, एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर टोटल 18वटा सिङ्गल क्रोसे बुन्नेछौँ। 4 देखि 12 सम्म सेम प्याटर्न छ यसरी। अनि यसरी बुनेर हाम्रो राउन्ड 12 चाहिँ कम्प्लिट भएको छ। मैले बिचको भिडियो चाहिँ हालिनँ, धेरै लामो हुन्छ भनेर। 12 कम्प्लिट भयो। अब यो पार्ट बुन्नेछ हामी ग्रिन धागोले। अनि धागो अघिकै जसरी चेन्ज गर्नु होला। यो चाहिँ अलिकति डिफ्रेन्ट छ। यो पार्ट बुन्न चाहिँ राम्रोसँग हेरेर सिक्नु होला। सुरुमा चाहिँ हामी सिङ्गल क्रोसे बुन्नेछौँ। यो सिङ्गल क्रोसे यसरी, अब त्यसको अघिल्लो घरमा डबल हाफ क्रोसे, डबल crochet बुन्ने जसरी नै हाफ बुन्ने, तर एकैचोटिमा सबैलाई तानिदिने यसरी। अनि अब 2 डबल क्रोसे बुन्ने छ अघिल्लो घरमा, अघिल्लो दुईटा घरमा एउटा भयो। अब फेरि 2 डबल क्रोसे। यो बुनेको र बोलेको हेरेर तपाईहरुलाई बुझ्नु गाह्रो भयो भने मैले लेखेर पनि राखिदिएको छु सबटाइटल, त्यो हेरेर बुन्नु होला। अनि अब चाहिँ बढाउने छौँ नि त, अनि बढाउनुको लागि चाहिँ एउटै घरमा दुईटा डबल क्रोसे बुन्नेछौँ। यो एउटा भयो, अब सेम त्यही घरमा फेरि अर्को डबल क्रोसे, दुईटा भयो। अनि त्यसपछि फेरि 2 डबल क्रोसे अघिल्लो दुईटा घरमा, अगाडिको यो एउटा घरमा एउटा, अनि फेरि यो अघिल्लोमा एउटा गरेर 2 डबल क्रोसे भयो। अनि अब हाफ डबल क्रोसे अनि सिङ्गल क्रोसे। अब हाम्रो राउन्ड 13 चाहिँ यति गरेपछि कम्प्लिट हुन्छ। चेन 1 बुन्ने, अनि यस्तो भयो। यो चाहिँ कुर्कुच्चाको पार्ट हो। अनि अब यसलाई चाहिँ फर्काएर यसरी फेरि सेम अघिकै जसरी बुन्ने, तर अघि चाहिँ त्यो बढाएको ठाउँमा चाहिँ यो राउन्डमा चाहिँ घटाउने छौँ, सेम गरेर। अब यहाँ चाहिँ घटाउने छौँ। अघि बढाउँदाखेरि एउटै घरमा दुईटा बुनेको थियौँ भने घटाउँदाखेरि चाहिँ दुईटा घरकोलाई चाहिँ एउटै क्रोसेले तान्नेछौँ। यो अघिको एउटा, यो दुईटा भयो होइन, यो दुईटालाई चाहिँ एउटै हुकमा यसरी तानेर घटाउनेछौँ। यसरी नै घटाउनु। र यति भएपछि चाहिँ हाम्रो राउन्ड 14 कम्प्लिट भयो। कुर्कुच्चाको पार्ट चाहिँ बन्यो। अब हामी फेरि पनि रेड कलरले नै बुन्नेछौँ। अनि धागो कलर चेन्ज गर्ने चाहिँ अघिकै जसरी यसरी धागो चेन्ज गरेर फेरि यसलाई फर्काएर, अनि फर्काएर पुरै राउन्ड चाहिँ 15, अब राउन्ड 15 भयो नि त, पुरै राउन्ड चाहिँ एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर पुरै राउन्ड बुन्नेछौँ। टोटल चाहिँ हामीसँग 18 सिङ्गल क्रोसे हुन्छ। यसरी नै बुन्नु होला भिडियोमा राम्रोसँग हेरेर। अब चाहिँ हाम्रो राउन्ड 15 पनि कम्प्लिट भएको छ। यस्तो देखियो, सेप देखिन थाल्यो। अब चाहिँ हामी राउन्ड 16 टु 20 चाहिँ एभ्री घरमा एउटा घरमा एउटा सिङ्गल क्रोसे, अर्को घरमा अर्को सिङ्गल क्रोसे बनाएर टोटल एउटा राउन्डमा 18 सिङ्गल क्रोसे गरेर टोटल हामी 20सम्म, राउन्ड 20सम्म बुन्नेछौँ। यसरी बुन्नेछौँ। अनि यसरी नै बुनेर मैले भिडियो चाहिँ काटेँ अनि मैले राउन्ड 20 कम्प्लिट गरेर देखाएको छु। यसरी नै काउन्ट गर्नु होला। यो कुर्कुच्चामा चाहिँ दुईवटा राउन्ड गनेर टोटल 20 राउन्ड भयो। अनि अब चाहिँ हामी यो व्हाइट पार्ट बुन्नेछौँ। अनि व्हाइट पार्ट पनि सेम व्हाइट कलरको धागो चेन्ज गरेर अब 20 भयो नि त राउन्ड, अनि यो 21 भयो होइन। 21 टु 25सम्म चाहिँ सेम एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर एउटा राउन्डमा चाहिँ टोटल 18 सिङ्गल क्रोसे बुनेर टोटल 25 राउन्डसम्म बुन्नु होला।
फेरि पनि मैले त्यो सेम बुनेको भिडियो चाहिँ काटिदिएको छु। अनि मेरो चाहिँ 25 पुगिसक्यो राउन्ड। अनि अब हाम्रो बुनेर सक्यो। अब चेन 1 बुन्नेछौँ अनि अलिकति लामो धागो राखेर यसलाई काटिदिनेछौँ। अनि सक्स चाहिँ रेडी भइसक्यो, सक्स किचेन। अनि यसलाई यसरी पल्टाउनु होला। अनि हाम्रो सक्स चाहिँ रेडी भयो। अनि यसरी यो स्टाइल जस्तो पनि बनाउनु सक्नुहुनेछ तपाईँहरूले। त्यो चाहिँ सियोले सिलाएर बनाउनु होला। त्यो चाहिँ मैले देखाएको छुइनँ, मेरो पुरानो भिडियोहरूमा चाहिँ बनाएको छु मैले। अनि अब यो धागोलाई हामी लुकाउनेछौँ यसरी। त्यो स्नो बनाउनु सिक्नुको लागि चाहिँ तपाईँ मेरो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अब यहाँनिर हामी यही धागोले चाहिँ यो होल्डर चाहिँ एड गर्नेछौँ। यसरी सिलाएर यसरी एड गरेर यो धागोलाई गाँठो बाँधेर भित्र लुकाएर काटिदिनु होला। अनि हाम्रो यो किचेन चाहिँ रेडी हुन्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभयो या भएन, केही सल्लाह सुझाव या केही क्वेसनहरू भए तपाईँहरूले मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो तपाईँको साथी आफन्तहरूसँग पनि सेयर गरिदिनु होला। अनि thank you हेरिदिनु भएकोमा। अब अर्को भिडियोमा भेट्नेछौँ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गर्न नबिर्सिनु होला। Thank.